र घौँ खोला निस्किने बाटो, बाटोमा बगेको मुढाले पुलको काम गरिरहेको छ। यसरी बाटो निस्किँदैछ। हाम्रो अगाडि निशान सर अघि हिँडिरहनु भएको छ। के छ निशान सर?
म्यान भर्सेस वाइल्डमा जस्तो हुँदो रहेछ कि होइन?
टक्क त्यस्तै हिँड्नलाई रिस्क लाग्ने तर काइदा रहेछ।
तर यो एकदम चिसो हावा चलिरहेको छ एकदम। घौँ खोला भन्छ, यो खोलाको नाम घौँ खोला हो। देख्न सक्नुहुन्छ माथि निकै नै घनघोर जङ्गल छ। यहाँ खोला बगिरहेको छ। हामीसँग यहाँ दिपक सर हुनुहुन्छ। त्यसै गरी यो खोला 12 वर्षमा खोला फर्किन्छ भने जसरी नै हाम्रो प्रत्येक 12 वर्षमा बाढीले यहाँ यो खेत थियो भने पहिला, अहिले सबै खोला पसेर खेतलाई बिगारेको छ। वास्तवमा भन्नुपर्दा खोलाको बाटो चाहिँ हामीले जहिले पनि खोलालाई आफ्नो बाटो दिनुपर्छ भन्ने ज्ञान पनि मान्छेमा पसे जस्तो लाग्छ मलाई। यो अहिलेको यो सिनारियो हेरिसकेपछि खोलालाई मिच्नु चाहिँ हुँदैन, खोलाले पनि आफ्नो बाटो पाउनुपर्छ। यदि पाएन भने आफै नै बाटो खोज्छ। खोला, यो घौँ खोला सामुदायिक वन, जुन कि हामी करिब करिब 15-16 वर्ष अगाडि चाहिँ यहाँ वन खुल्ने हुन्थ्यो। जस वर्षमा 2-3 दिन वन खुल्ने, त्यही बेलामा दाउराको जुगाड गर्नु पर्थ्यो। अहिले जीवन स्तर परिवर्तन भएको छ। जसको घरमा नि ग्यास चुलो बलेको छ, उसले जीवन सहज बनाएको छ, वन पनि जोगिएको छ। अब यो उकालो चढिसकेपछि हामी चाहिँ बच्चा बेलामा पिकनिक आउने ठाउँ, वनभोज आउने ठाउँ हो। यहाँ माथि यसको यो सालडाँडा भन्छ, सालडाँडाबाट हामी पानी लिन चाहिँ पिकनिक आउँदाखेरि यही घौँ खोलाको पानी लिएर जानु पर्थ्यो। अहिले त खोला पनि सुकिसकेको छ, चिसो मौसम पनि चिसो भयो, यो बाढीले निकै नै खोलामा प्रभाव परिसकेको छ। यो बाटो हिँड्दा निकै नै नोस्टाल्जिक फिल भइरहेको छ। हाम्रो बच्चा बेलाको पिकनिक आउने स्पट जाँदैछौँ हामी। यो बाटो पहिला त यहाँ अलि रुखहरू थिए भने अहिले चाहिँ झाडी मात्रै छ, देख्न सक्नुहुन्छ। हामी माथिदेखि त्यो कहिलेकाहीँ चाहिँ त्यो थालमा घिसिरी खेल्थ्यौँ कि माथिदेखि सर्र तल हान्थ्यो, अनि यहाँबाट पानी लिएर जानु पर्थ्यो खोलाबाट, अनि जाँदा चाहिँ त्यसरी गयो। जस बच्चा बेलाको लाइफ चाहिँ निकै नै रमाइलो थियो। अहिले आउँदा नि निकै नै रमाइलो फिल भइरहेछ, फिलिङ एकदम नोस्टाल्जिक फिल भइरहेको छ। Finally we have arrived at our picnic destination. हामी पिकनिक डेस्टिनेसनमा आइसकेका छौँ। हाम्रो बालापनको याद निकै दिलाउने पिकनिक स्पट छ यो। अहिले त यहाँ मान्छेहरू खै अब सभ्य भन्ने हो कि असभ्य भन्ने हो, बियर खाएर बोतलहरू फुटाउने काम गरिरहेका छन्। अलि रिस्क। हामी चाहिँ जुन बच्चा बेलामा खाली खुट्टा दौडिने, खेल्ने, लुकामारी खेल्ने यो जङ्गलमा गर्थ्यौँ भने अहिले चाहिँ एकदम रिस्क भएको छ र फोहोर पनि भएको छ। अब यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ होइन। इनिसिएसन चाहिँ हामी पनि लिगौँला बिस्तारै। अहिले चाहिँ रात परिसकेको छ। अब अर्को दिन कुनै दिन आएर यो सरसफाइ गर्ने अभियान पनि चलाउँछु भन्ने मलाई लागिरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो पिकनिक स्पट। यहाँबाट हजुरको अहिले मौसम रात परिसकेको भएर हो, नभए वालिङदेखि यता वालिङ 10 भकुण्डे बजार भनौँ देखिन्छ भने यताबाट यो पाँचे खोला भन्छ। यो रोड चाहिँ तपाईँको यहीँ माथि आएर जोइन भएको छ। अनि यता घौँ खोला भयो, घौँ खोला सामुदायिक वन, जुन मैले अघिल्लो भिडियोमा कुरा गरिसकेको छु, जुन वन खुल्ने भन्ने हुन्थ्यो, त्यही बेलामा दाउरा काट्नु पर्थ्यो। वर्षमा 1-2 दिन मात्र खुल्थ्यो, त्यही बेलामा वर्षभरिलाई दाउरा पुर्याउनु पर्ने हुन्थ्यो। त्यो बाध्यता नै थियो सबै यो वालिङवासीहरूको भने अहिले चाहिँ निकै सहज भएको छ एलपिजी ग्यासहरूले गर्दा। देख्न सक्नुहुन्छ पिकनिक स्पट। यो निकै नै रमाइलो ठाउँ छ, निकै नै अविस्मरणीय क्षण पनि छन् हाम्रा यहाँ बितेका। सर देख्न सक्नुहुन्छ, यति चाहिँ फ्ल्याट छ होइन, डाँडाको टप जस्तोमा यता बर्तुङ भन्ने गाउँ छ केही पर, उता वालिङ बजार भइहाल्यो। हस् हुन्छ, ओके बाई।